चुनावको मुखमा ठ्याक्क निकालेका छन्। अब त्यहाँनिर कन्टेन्ट भन्दा नि टपिक्सले खेलिरहेका छन् क्या। त्यसको अर्थ चाहिँ मिडिया ट्रायल हो क्या त्यो। अब कन्टेन्टमा खासै कुरो केही छैन,
हो, त्यही त।
तर त्यसो टपिक्समा चाहिँ मात्रै छ क्या। त्यो टपिक्सले चाहिँ उ गराइरहेको छ त्यसले नि खासमा।
हजुर, त्यो कल साइनको जुन डाटाहरू छ, कल साइनको डाटाहरू चाहिँ त्यो चाहिँ फ्याक्ट हो कि अलिक फेक हो?
त्यो त्यो त कल साइनहरू, अब कल साइन त पुलिसको पिटोमा नै हुन्छ आइजीको होइन न चाहिँ।
हो हो
तर अब त्यो कुरा चाहिँ अब त्यो अब ठ्याक्कै त्यो त्यही आएको जस्तो मलाई लाग्दैन। त्यो अब कहाँबाट आयो थाहा छैन मलाई। अब त्यस्तो चाहिँ दियो भने कि पुलिसले दिन्छ कि आयोगमा छ, त्यो आयोगलाई पठायो होला, आयोगले लिक गरा हुनसक्छ क्या।
हो हो।
त्यही आयोगले चाहिँ उसको प्रतिवेदनको ट्रायल गरे होला क्या, मेरो चाहिँ कुरो।
अनि जस्तो त्यो आदेश त्यसरी दिएको हो नि त्यो बेला कर्फ्यु
होइन, आदेश त के छ र अब त्यहाँ गर्दाखेरि अब कर्फ्यु आदेश जारी भइसकेको छ, आवश्यकता के अरे अब आवश्यकता अनुसार गर्ने हो भन्ने कुरो। आवश्यकता भने त्यो यो गोली हान भनेको छैन नि त हामीले त त्यहाँनिर।
छैन हो,
त कुरो के हो भन्दाखेरि पुलिसको चाहिँ यहाँ पुलिस मर्न आँट्यो, ज्यान जान आँट्यो, यहाँनिर आगो लगाइसक्यो, यो गरे के गर्ने भनेर कराइराख्दाखेरि कर्फ्यु आदेश जारी भइसकेको अवस्थामा अब कानुन बमोजिम गर्ने हो, आवश्यकता अनुसार के गर्नुपर्छ गर्ने हो, फिल्डमा हेरेर फिल्डले सिचुएसन हेरेर गर्ने हो भन्ने कुरा हो क्या त्यो भनेको।
डिटेल्स दिएको छ त्यो उसको कल साइन के रेडियो उसको, त्यो चाहिँ फ्याक्ट नै हो भएकै कन्भर्सेसन।
त्यो मलाई त्यो बारेमा मलाई ठ्याक्कै थाहा भएन अहिले। त्यो अब कसरी गयो के हो होइन, मलाई अब त्यो डिटेल रिपोर्ट्सहरू त अब हामीले पठाएको रिपोर्ट्स त होइन, त्यो अब कहाँबाट के निकाल्यो थाहा छैन।
यो के निर्वाचन बिथोल्न कि अथवा कुनै निश्चित राजनीतिक दलसँग लक्षित गरेर हो, किन गरे होला?
त्यो चाहिँ अब त्यही अब त्यो मेरो अब मलाई लागेको चाहिँ अब त्यही अब अलिकति जेनजीहरूको फेभरमा जाओस्, रास्वपाको फेभरमा जाओस् होला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।